समितिले जुन एउटा निर्णय गर्यो 18 जनालाई, त्यो मध्ये हाम्रो लुम्बिनी प्रदेशका महामन्त्री संविधान सभा सदस्य माननीय विक्रम खनालजीलाई एक वर्षलाई सदस्यता खारेज गर्ने जुन निर्णय भयो, त्यो निर्णयप्रति भएको कुरा म यहाँहरूलाई भन्न चाहन्छु। मलाई जनप्रतिनिधिहरूको तर्फबाट बोल्न पर्ने भएकोले म भइयो जनप्रतिनिधिहरूप्रति भूमिका विक्रम खनालको कस्तो थियो भन्ने कुरा पनि म यहाँहरूलाई छर्लङ्ग बनाउनुपर्छ। मान्य विक्रम खनालजी लुम्बिनी प्रदेशको महामन्त्री, यहाँ भनिन्छ एउटा गुटको नेतृत्व विक्रम खनालजीले गर्नुभएको छ, अर्को गुटको नेतृत्व देवेन्द्र कण्डेलजीले गर्नुभएको छ, केन्द्रीय सदस्यले भन्ने हाम्रो नवलपरासीमा छर्लङ्ग छ। त्यसकारण यहाँको जिल्ला कार्य समितिलाई पनि प्रचण्ड बहुमत जिताएर मान्य विक्रम खनालजीको टिमले यहाँको टिकट वितरण गरेको कुरामा पक्कै पनि विक्रम खनालको पुरा हात छ भन्ने कुरा पनि हामीलाई विश्वास छ। त्यो मात्रै नभएर 7वटा युनिट मध्ये 3टा नगरपालिकाको टिकट पनि विक्रम खनालले नै निर्णय गर्ने हो भन्ने कुरा पनि हामीलाई प्रष्ट छ। त्यसपछि के भयो त? आज 7वटा युनिट मध्ये विक्रमजीले आफ्नो मान्छेलाई दिएर अर्को टिमलाई नदिएर अन्याय गरेको कहाँ छ, हामी त्यसलाई खोज्नुपर्छ। पहिला सुनौल नगरपालिकामा जिल्ला कार्य समितिका सभापति लड्छु भन्नुभयो, उहाँले रुचाएको अर्को साथी थियो होला, अर्कोले चुनाव जित्थ्यो होला, तर सभापति जस्तो आदरणीय व्यक्तित्व लड्न खोजेपछि ठिक छ भनेर उहाँले निर्णय गरिदिनु। रामग्राम नगरपालिकामा हिजो राम्रो काम गरेको मेयरलाई, एक्जिस्टिङ मेयरलाई उहाँहरूको केरियर नबिग्रेको भए टिकट दिने भनेर लुम्बिनी प्रदेश कार्य समितिले निर्णय गरेको थियो। अनि रामग्राममा पुनः त्यही सफल मेयरलाई टिकट दियो, उहाँले के बिगार्नुभयो? बालीनन्दनमा अर्को गुट भनेर चिनिने राजेन्द्र साहनीलाई टिकट दिएर न्याय गरियो। अघिल्लो पटक पनि उहाँ केही मतले हार्नु भएको थियो, अब यो पटक उहाँलाई नै दिनुपर्छ, अन्याय गर्नुहुन्न भनेर उहाँलाई नै टिकट दियो। के बिराइयो? बर्दघाट नगरपालिकामा मेरो टिकट खोसियो, म हिजोको उपविजेता हो, मैले सहानुभूतिको मत पाउँछु, मलाई मेयरको टिकट दिनुहोस् भनेर मैले बारम्बार लडेँ। तर मान्य संविधान सभा सदस्य महामन्त्रीजीले विश्वदाई तपाईँ लड्ने हो भने लड्नुहोस्, होइन भने एउटा डिजाइन गर्नुहोस्, तपाईँ हामी सबै बसेर डिजाइन गरौँ भन्नुभयो उहाँले। मैले त्यो डिजाइनको प्रारूपलाई हेरेँ, मैले एउटै स्रोत हिजो विक्रम खनालजीले केन्द्रीय कार्य समितिको टेबल ठोकेर सारा नेताहरूसित लडेर टिकट ल्याइदिएको त्यही विश्वप्रेम पाठक हिजो अन्तर्घात गरेर हराउनेहरू आजका तिनै व्यक्तित्वहरू। दुईटा कुरा, तेस्रो कुरा चाहिँ यो अन्याय पर्यो भनेर हिजो बोल्ने आम मतदाताहरू फेरि अहिले पनि विश्वलाई नै दियो भनेपछि फेरि ती मतदाताहरूलाई पनि केही बोल्न नपाउने। यी तिनवटा कारणले गर्दा अब हामीले सोच्नुपर्छ है, अब गुटको कुरा होइन है। हिजो नगर सभापति लडाएर आफ्नो गुटलाई जिताएर अर्को गुटको उम्मेदवार बनाएर जिताएको कुरा विक्रमजीको सहयोगमा सही गल्ती हो। अनि मलाई विश्वदाई, मैले तपाईँलाई बेइमानी गर्ने छैन, मेयरको टिकट छोडिदिनुहोस्, मलाई प्रदेश सभाको टिकट दिने उहाँले वचन दिनुभयो। अनि उहाँ ठाडै अन्यायमा पर्दा अहिलेका महामन्त्री गगन र विश्व दुईटा महामन्त्रीहरूले उहाँको मेसेन्जरमा मेसेज लेखेको मेरा आँखाले देखाएको छ। महामन्त्रीजी, यो टिकट माओवादीलाई पर्ने भयो, फलानु अमुक व्यक्तिले माथितिर माओवादीलाई दिने, तलतिर अमुक व्यक्तिलाई दिने भन्ने प्रश्न आयो भनेर भनेपछि राति 11 बजे मान्य विक्रमजीले तपाईँ नै लड्न पर्ने हो, सङ्घमा त विनोदले शेरबहादुर दाईले बोलिदिनु भयो, अब हामी बोल्ने ठाउँ भएन, प्रदेश लडिदिनु पर्यो भन्दा उहाँले के लेख्नुभयो मेसेन्जरमा, आज पनि होला उहाँको मेसेन्जरमा, मैले वचन दिएको छु विश्वप्रेम पाठकलाई मैले टिकट दिने हो, म प्रदेश लड्दिनँ भनेर उहाँले लेख्नुभयो। तर उनीहरूले विश्वको बारेमा निर्णय गर्न सकिएन भनेर फेरि अर्को मेसेज पठाए, विश्वको बारेमा निर्णय गर्न सकिएन, नाम तपाईँको लेख्न पर्यो, खाली लैजानुस् र जसलाई दिने दिनुहोस् भनेर गगनजीले र विश्वप्रकाशजीले भनेको कुरा मैले सुनेको छु, मैले देखेको छु। विक्रमजीले आफू बोलेको कुरा कहाँ बिराउनु भयो उहाँले जनप्रतिनिधिहरूको बारेमा। त्यसपछि लोकतान्त्रिक फोरमको केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो जल्दो बल्दो नेता उमेश चन्द्र यादव, नेकपा एमालेबाट अत्यन्तै परिपक्व व्यक्ति टेकनारायण दाई प्रवेश गर्नुभयो। पार्टी बढाउनुपर्छ, तेरो मेरो मात्रै भन्न हुन्न, बाहिरबाट आएका साथीहरू पनि योग्यता क्षमता भएका साथीहरूलाई टिकट दिनुपर्छ भनेर हामी सबैलाई कन्भिन्स गर्नुभयो, उहाँहरूलाई टिकट दिनुभयो। उहाँहरूले त्यो भारी मतले जितेर आउनुभयो। विक्रम खनालजीको कहाँ गल्ती भयो? यहाँ टिकट दिने क्रममा यो क्षेत्र नम्बर 1 को लुम्बिनी प्रदेशले मलाई टिकट दिने क्षेत्रीय एउटा पर्यवेक्षक सदस्य पठाएको थियो। मैले यहाँको क्षेत्रीय सभापति लगायतसित बसेर म साथी बसेर टिकट बाँड्न पर्थ्यो। पल्लो क्षेत्रमा त्यहाँको क्षेत्रीय सभापतिसित बसेर भरत थापाले टिकट बाँड्ने गरी लुम्बिनी प्रदेशले हामीलाई खटायो। यो क्षेत्रमा यहाँ क्षेत्रका 34वटा वार्डमा आज हामीले न्यायसङ्गत टिकट बाँड्यौँ, तेरो मेरो भनेनौँ। त्यो योगदान विक्रम खनालजीको कहाँ गल्ती भयो? आज साँच्चीकै सारा ठाउँमा तेरो मेरो नभनिकन एउटा चुनावी मैदानमा अधिवेशनमा मात्रै गुटको उपभोग गरेर उपयोग गरेर पार्टीलाई यहाँसम्म ल्याएको नेतालाई एकाएक बेला न कुबेला चुनाव भएको 6 महिनाभित्र सजायका कुरा, कारवाहीका कुराहरू मिल्दोजुल्दो हुन्थ्यो होला, तर 3-3.5 वर्ष भइसकेपछि यो कारवाहीको ढ्वाङ आफैमा ठिक होइन भन्ने पनि मेरो तर्क हो। अर्को कुरा, साँच्चीकै कारवाही हुँदा विक्रमजीको मन दुखेर आफ्नो सङ्गठन गरेर यत्रो बलियो सङ्गठन गरेको ठाउँमा नयाँ मान्छे आइपुग्दाखेरि मन दुखेर केही बोल्नुभयो होला। त्यही बोलेको कुरालाई नजिर बनाएर त्यसपछि मैले प्रदेश सभा सदस्य उम्मेदवार म हुँदै गर्दा विक्रमजीले अफिस खोल्न पनि मान्नु भएन, मन दुखाउनु भयो। मैले विक्रमजीलाई के भने, तपाईँले अफिस खोल्न मान्नुहुन्न भने म यत्तिकै चुनाव लड्छु, हारे हारुला जिते जितुला भन्दा हिँडेँ। म लास्टमा गएर विनोद चौधरी र विक्रम खनालजीको राजु श्रेष्ठ काठमाडौँबाट एउटा प्रतिनिधि आएर यही कोठामा हो, मलाई यो सम्झना छ, यही कोठामा हो। मलाई सम्झना किन भयो भन्दा त्यो दिनको खर्च मैले बेहोर्नु परेको थियो र फेरि सम्झना भयो। यही कोठामा हो राजु श्रेष्ठहरू बसेर राति 8 बजेसम्म म प्रदेश सभाको अफिस खोल्दा त्यति तपाईँहरू त्यति जुट्नु भएको थियो, मतदाताहरू त्यति जुट्नु भएको थियो, रमाइलो रूप अनुसार हामी चुनाव लडेका थियौँ। त्यसले म्यासेज त पक्कै पनि राम्रो गयो होला नि। अनि विक्रम खनालले कसरी अन्तर्घात गर्यो, त्यो बिचमा रिसिएर मन दुखेर बोलेका कुराहरूलाई रेकर्ड गरेर, ए शेरबहादुर दाई साँच्चीकै मेरो ठाउँमा मलाई टिकट दिनु भने म हराइदिन्छु। उहाँले त शेरबहादुरको अगाडि पनि भन्नुहुन्थ्यो, टिकटमा पुगेको व्यक्तिले जसले पनि भन्थ्यो। मलाई उहाँले हाँसो गर्नुभएको थियो, दाई म चुनाव लड्न पर्यो भने म जनप्रतिनिधि हो, जनप्रतिनिधि गर्दा नियमावलीको परिच्छेद 10 को धारा 28(1) अनुसार उजुरी दर्ता भएको छ। 6 महिनाभित्र उजुरी उप छानबिन गरी निर्णय गर्नुपर्ने स्पष्ट व्यवस्था भएकोमा नेपाली काङ्ग्रेसको विधान र नियमावली विपरीत प्रतिशोधपूर्ण रहेको हामी जनप्रतिनिधिहरूको ठहर गर्दछ।
अनुशासन समितिमा दुई सदस्यहरूले लिखित असहमति राख्दा राख्दै अल्पमत र बहुमतको आधारमा कारबाहीको निर्णय गरिनुले गुटगत स्वार्थबाट प्रेरित रहेको हाम्रो निष्कर्ष रहेको छ। नेपाली कांग्रेस अन्तर्गत रहेका विभिन्न विभागहरूका प्रतिवेदन तथा निर्णयहरू केन्द्रीय कार्य समितिको बैठकमा पेश भई अनुमोदन हुने प्रावधान समेत रहेकोमा केन्द्रीय अनुशासन समितिले प्रतिवेदन तथा निर्णय केन्द्रीय कार्य समितिको बैठकमा पेश नगरी पूर्वाग्रही ढङ्गबाट एक इमान्दार, कर्तव्यनिष्ठ, असल सङ्गठनकर्ता, नेपाली कांग्रेसका सच्चा पहरेदार नेता खनाललाई गरिएको कारबाहीप्रति हामी जनप्रतिनिधिहरूले खेद प्रकट गर्ने निर्णय गरियो।
आदरणीय नेता विक्रम खनालज्यूलाई नेपाली कांग्रेसको विधानभन्दा बाहिर गएर, नेपाली कांग्रेसको नीति र नियमभन्दा बाहिर गएर एउटा हुक्मी शैलीले जुन एउटा निर्वाचन केन्द्रीय निर्वाचन आयोगले हिजो एउटा पत्र प्रकाशित गर्यो, त्यो पत्रमा चाहिँ एक वर्ष कारवाही गरेको कुरा उल्लेख गरिएको छ। मित्रहरू, करिब एक हप्ता चलेको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा यो विषयमा फाइल पेश गरिएन, प्रस्ताव आयो, निर्णय भएन, तर भद्र सहमति के भयो भने यो हाम्रो चाहिँ पदाधिकारी बैठकमा लाने भन्ने कुरा एउटा भयो। एकाएक चाहिँ हिजो पत्र आउँदाखेरि हामी अचम्भित भएका छौँ। नेपाली कांग्रेस एउटा विधिको शासनमा चल्ने पार्टी हो। नेपाली कांग्रेस कसैको व्यक्तिको शासनमा चल्ने पार्टी होइन, हामी त्यही बुझेका छौँ। विधिको राष्ट्रियता, लोकतन्त्र, समाजवादको बाटोमा हामी हिँड्ने कार्यकर्ता हो। हामी कसैको हुक्मी शासन, कसैको व्यक्तिगत निर्णय, कसैको व्यक्तिगत चाहनामा हिँड्ने हामी कार्यकर्ता होइन। साथीहरू, पहिलो कुरा त आदरणीय नेता विक्रम खनालजीलाई जुन एउटा निवेदन दिने काम भयो, त्यो निवेदन नै त्रुटिपूर्ण तरिकाले, त्रुटिपूर्ण बाटोबाट गएको निवेदनप्रति म चाहिँ मेरो ध्यानाकर्षण, नेपाली कांग्रेसको ध्यानाकर्षण भएको छ। निवेदन दिने साथीहरू, विक्रम खनालजीले यदि कहीँ केही बोल्नुभयो, किन बोल्नुभयो, अघि नै विश्वप्रेम पाठकजीले भनिसक्नुभयो। तपाईहरूलाई पनि यो कुरो थाहा नै छ। सबै काम गरेर खाने बेलामा यदि तपाईँको थाल आएर कसैले तानेर जबरजस्ती खान्छ भने पक्कै तपाईँलाई रिस उठ्छ। रिस उठ्ने बित्तिकै तपाईँ चाहिँ नराम्रो काम गर्नु भएन, पछि गएर ल ठिक छ भाइ तिमी खाऊ, के भयो त, म आज भोकै बस्छु भन्न त पायो नि त। अनि भनेपछि रिस पनि उठ्न नहुने भन्ने नेपाली कांग्रेसको विधान यो सामन्ती विधान होइन, यो प्रजातान्त्रिक विधान हो। यो विधान हुकुमतले चल्ने पार्टी होइन, यो विधान कसैको व्यक्तिको उसमा चल्ने पार्टी होइन, यो विधि र शासन र यो चाहिँ तपाईँको विधानमा चल्ने पार्टी हो। हामीले त्यही बुझेका छौँ। यसकारण नेपाली कांग्रेस दुईटा निर्णय गरेको छ। एउटा त खेद प्रस्ताव पारित हामी गरेका छौँ केन्द्रीय अनुशासनको विरुद्धमा, र अर्को चाहिँ हामी देवेन्द्रराज कण्डेललाई हामी पार्टीबाट 5 वर्षको लागि निष्कासन गरेका छौँ। दुईटा र यो कुरा देवेन्द्रराज कण्डेलजीलाई किन हामी निष्कासन गरेका छौँ, तपाईँहरूलाई मैले किन भनेको भने म 2 नम्बर क्षेत्रको मान्छे हो। हाम्रो पीडा छुट्टै छ, 1 नम्बरको पीडा छुट्टै छ। समग्रमा नेपाली कांग्रेस 1 र 2 को कुरा सुन्ने पार्टी नेपाली कांग्रेस हो। हामी सबै यो जिल्ला कार्य समिति सबैको हो। तपाईँहरूलाई म भन्न चाहन्छु किन देवेन्द्रराज कण्डेलजीलाई 5 वर्षको लागि कारवाही गरियो र अहिले विधानअनुसार हामीले कारवाही गरेका छौँ। उहाँलाई चाहिँ चुनाव अवधिभित्र नै नेपाली कांग्रेसको अनुशासन कमिटीले कारवाही गरिसकेको हो, उहाँलाई पत्र गइसकेको हो। अहिले पत्रचार हामीले गर्दैछौँ, दोस्रो पटक हामी गर्दैछौँ। र किन भन्दाखेरि तपाईँहरूलाई लाग्ला त्यत्रो ठुलो मान्छे, त्यत्रो केन्द्रीय सदस्य किन हो त कांग्रेसले जिल्लाले निकालेको हो, त्यो विधानअनुसार जिल्लालाई त्यो अधिकार छ। यसकारण हामीले कारवाही गरेका छौँ। त्यो कारवाही 5 वर्षको लागि हो। र यसरी एउटा केन्द्रीय कार्य समितिलाई अनुशासन कमिटीले गरेको गैर कानुनी, म भन्छु यसलाई विधान विपरीत गरेको निर्णयलाई खेद प्रस्ताव मात्र होइन, त्यसको चाहिँ संयोजकलाई हस्ताक्षर गरेर चिठी पठाउनलाई कारवाहीको माग म गर्दछु। तपाईँहरूको अगाडि म चाहिँ आनन्द ढुङ्गानाजीलाई समेत कारवाही हुनु पर्यो। किनभने आनन्द ढुङ्गानाजी, तपाईँ विधानमा हिँड्नुहोस्, विधान अनुसार हिँड्नुहोस्, तपाईँ कसैको हुकुमतमा, कसैको आर्थिक प्रलोभनमा हिँड्न पाउने अधिकार तपाईँलाई छैन। म पनि यो जिल्लामा प्रजातन्त्र आएदेखिको मैले तमाम कुराहरू मलाई पनि थाहा छ। साथीहरू, देवेन्द्रराज कण्डेलजी 2048 सालदेखि आजसम्म नेपाली काङ्ग्रेसलाई आफू बाहेक कसैलाई उहाँले भोट हाल्नु भएको छैन। 6 पटक आफै चुनाव लड्नुभयो, एक पटक किशन नेपाली लड्नुभयो, उहाँलाई अनसन बसालेर चौकमा तपाईँको हराउने काम गरेको हो कि होइन तपाईँ हामीलाई थाहा भएकै कुरा हो। अहिलेको तपाईँको 4वटा चाहिँ 2 नम्बर क्षेत्रमा पर्छ। एउटा रामग्राम नगरपालिका, सुनवल नगरपालिका, पालीनन्दन नगरपालिका र आधा सरावलको नगरपालिका पर्छ। सबै चाहिँ तपाईँको र अहिले तपाईँको यो समन्वय समिति पनि हराउने काम जुन भयो त्यसको जिम्मेवारी केन्द्रीय सदस्य देवेन्द्रराज कण्डेल उर्फ मुन्ना बाबुले लिनुपर्छ। त्यसको विषयमा केन्द्रको ध्यान आकर्षण म यही मञ्चबाट गराउँदैछु। अन्यथा यो नवलपरासी जिल्ला केन्द्रको कुनै पनि निर्णयको भविष्यमा पालना नगर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु केन्द्रको। साथीहरू, यिनै कुराहरू हुन् र म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले गरेको निर्णयको म चाहिँ हुबहुब तपाईँहरूलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। प्रस्ताव नम्बर 1, नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका महामन्त्री श्री विक्रम खनालज्यूको कारवाही सम्बन्धमा निर्णय नम्बर 1। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिको मिति 82/3/25 गते जारी गरिएको पत्रमा नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका महामन्त्री श्री विक्रम खनालज्यूलाई 1 वर्षको समयावधिका लागि पार्टी सदस्यबाट निष्कासन गर्ने भनी गरिएको कारवाहीप्रति नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति नवलपरासी बसुपको गम्भीर ध्यान आकर्षण भएको छ। यसरी अनुशासन समितिले कारवाही गर्दा नियमावलीको परिच्छेद 10 को धारा 28(1) अनुसार उजुरी दर्ता भएको 6 महिनाभित्र उजुरी उप छानबिन गरी निर्णय गर्नुपर्ने स्पष्ट व्यवस्था भएकोमा नेपाली काङ्ग्रेसको विधान र नियमावली विपरीत प्रतिशोधपूर्ण रहेको नेपाली काङ्ग्रेस नवलपरासी बसुपले ठहर गर्दछ। अनुशासन समितिमा दुई सदस्यहरूले लिखित असहमति राख्दा राख्दै अल्पमत र बहुमतको आधारमा कारवाहीको निर्णय गरिनुले गुटगत स्वार्थबाट प्रेरित रहेको हाम्रो निष्कर्ष रहेको छ। नेपाली काङ्ग्रेस अन्तर्गत रहेका विभिन्न विभागका प्रतिवेदन तथा निर्णयहरू केन्द्रीय कार्य समितिको बैठकमा पेश भई अनुमोदन हुने प्रावधान समेत रहेकोमा केन्द्रीय अनुशासन समितिले प्रतिवेदन तथा निर्णय केन्द्रीय कार्य समिति बैठकमा पेश नगरी पूर्वाग्रही ढङ्गबाट एक इमान्दार, कर्तव्यनिष्ठ, असल सङ्गठनकर्ता नेपाली काङ्ग्रेसका सच्चा पहरेदार नेता खनाललाई गरिएको कारवाहीप्रति नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति नवलपरासी बसुप खेद प्रकट गर्ने निर्णय गर्दछ। विषय परिस्थिति आन्तरिक एवं बाह्य पक्षबाट नेपाली काङ्ग्रेसलाई प्रहार भइरहेको अवस्थामा सहमति, सहकार्य, एकताको भावनाबाट नेपाली काङ्ग्रेसलाई एकताबद्ध बनाई एक सशक्त, जिम्मेवार र उन्नत लोकतान्त्रिक पार्टी निर्माण गर्नुपर्ने परिप्रेक्ष्यमा यसरी गरिएको कारवाहीबाट नेपाली काङ्ग्रेस नवलपरासी बसुपका तमाम इमान्दार एवं कर्तव्यनिष्ठ कार्यकर्ताको भावनालाई समेत मध्यनजर गर्दै यस अव्यवहारिक गैर लोकतान्त्रिक कारवाहीको निर्णयलाई पुनरावलोकन गरी कारवाहीको निर्णय फिर्ता गर्ने एकबद्ध काङ्ग्रेस निर्णय गर्न नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिलाई अनुरोध गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति नवलपरासी बसुपको अनुशासन समितिको मिति 79/1/29 गते बसेको बैठकको निर्णय अनुसार विधानको धारा 29 को उपधारा 4 ख अनुसार नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्री देवेन्द्रराज कण्डेललाई 5 वर्षका लागि साधारण सदस्यबाट निष्कासन गरिएको र सोको निर्णय जिल्ला कार्य समितिबाट समेत अनुमोदन गरिएको हुँदा सो कारवाहीको जानकारी श्री देवेन्द्रराज कण्डेललाई लेखी पठाउने निर्णय गरियो। साथै निजलाई गरिएको कारवाहीको जानकारीका लागि नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश तथा केन्द्रीय कार्य समितिलाई बोधार्थ दिने निर्णय गरियो। धन्यवाद। जय नेपाल।
र यस घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको कुरा म जानकारी गराउन चाहन्छु। नेपाली कांग्रेस प्रदेश सभा क्षेत्रीय कार्य समितिको बैठक आज बिहान 11 बजे बसेर।
क्षेत्रीय कार्य समितिको विभिन्न गम्भीर ध्यानाकर्षण भएको कुरा हामी बैठक मार्फत निर्णय गरेका छौँ। म सरसर्ती माइनटै पढेर सुनाउनुभन्दा पनि चारवटा पोइन्टमा प्रदेश सभाको क्षेत्रीय कार्य समितिले निर्णय गरेको छ। म सरसर्ती त्यो कुरा भन्न गइरहेको छु। कतिपय निर्णयहरू हामीसँग मिल्दोजुल्दो हुन सक्ने भएको हुनाले मैले जिस्टमा पोइन्टमा मात्रै कुरा गर्न खोजेको। बिहानको आजको हाम्रो बैठकले जुन नेपाली कांग्रेसका नेता आदरणीय लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनालमाथि भएको कारवाहीको प्रति नेपाली कांग्रेस प्रदेश सभा क्षेत्रीय कार्य समितिको गम्भीर ध्यानाकर्षण भएको निर्णय गरेका छौँ। दोस्रो नम्बर, उक्त निर्णय खेदजनक छ। यसमा नेपाली कांग्रेस प्रदेश सभा क्षेत्रीय कार्य समितिले खेद प्रकट गरेको छ उक्त निर्णयप्रति। तेस्रो रहेको छ, हाम्रो अनुरोध छ यो निर्णय तुरुन्त अविलम्ब सचियोस् भन्ने आग्रह गरेको छ प्रदेश सभा क्षेत्रीय कार्य समितिले। र यदि यति भन्दा पनि हाम्रो सुनवाई भएन, यस विषयलाई गम्भीरताका साथ नलिकन यसै अनुसार अगाडि बढिराख्यो भने नेपाली कांग्रेस नवलपरासीमा पर्ने असरको जिम्मेवार नेपाली कांग्रेस केन्द्रीय कार्य समिति नै हुनु पर्नेछ। यसको जवाफ केन्द्रीय कार्य समिति मार्फत हामीले माग्नेछौँ भोलि भन्ने कुरा हामी निर्णय गरेका छौँ भन्दै मेरा भनाइ यही अन्त गर्दछु। धन्यवाद।
वर्षको समय अवधिका लागि पार्टी सदस्यताबाट निष्कासन गर्ने भनी गरिएको कारवाहीप्रति नेपाली कांग्रेस प्रतिनिधि सभा क्षेत्र नम्बर 1 कार्य समिति नवलपरासी बसुपको गम्भीर ध्यान आकर्षण भएको जानकारी गराउँछु। यसै गरी अनुशासन समितिबाट भएको कार्य विधि सम्मत नभएको नेपाली कांग्रेस प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का कार्य समिति नवलपरासी बसुपले ठहर गर्दछ।
मिति 2082 3 महिना 25 गते जारी गरिएको पत्रमा नेपाली कांग्रेस लुम्बिनी प्रदेशका महामन्त्री श्री विक्रम खनालज्यूलाई एक वर्षको निष्कासन गर्ने भनी गरिएको नेपाली कांग्रेस बर्दघाट नगर कार्य समिति नवलपरासी बसुपले गम्भीर ध्यानाकर्षण भएको छ। यसरी अनुशासन समितिबाट भएको कारबाही विधिसम्मत नभएको नेपाली कांग्रेस बर्दघाट नगर कार्य समिति नवलपरासीको ठहर छ। आसन्न स्थानीय निर्वाचनमा सर्वसम्मत मेयरको टिकट प्रदान गरी मेयरसहित 12वटा वडा अध्यक्षसहित बहुमत सदस्य विजय बनाउन सफल तथा क्षेत्र नम्बर 1 प्रतिनिधि सभा र 1 क र ख प्रदेश सभामा विजय गराउन महत्त्वपूर्ण भूमिका खेलेको कुरालाई नजरअन्दाज गरिनु हुँदैन भन्ने हाम्रो ठम्माइ हो। नेपाली कांग्रेस अन्तर्गत रहेका विभिन्न विभागहरूका प्रतिवेदन तथा निर्णयहरू केन्द्रीय कार्य समितिको बैठकमा पेश भई अनुमोदन हुने प्रावधान रहेको समेत रहेकोमा केन्द्रीय अनुशासन समितिले प्रतिवेदन तथा निर्णय केन्द्रीय कार्य समिति बैठकमा पेश नगरी पूर्वाग्रही ढङ्गबाट एक इमान्दार, कर्तव्यनिष्ठ, असल सङ्गठनकर्ता, नेपाली कांग्रेसका सच्चा पहरेदार नेता खनाललाई गरिएको कारबाहीप्रति नेपाली कांग्रेस बर्दघाट नगर कार्य समिति नवलपरासी बसुप खेद साथै दुःख व्यक्त गर्दछ।